तिनैवटा पार्टीमा रहेका कार्यकर्ताहरू राप्रपालाई माया गर्ने जनसमुदायहरूको दबावको कारण फेरि राप्रपा राष्ट्रवादी अनि राप्रपा त्यसपछि गएर प्रजातान्त्रिकबाट संयुक्त भइसकेपछि संयुक्त र राप्रपा नेपाल थियो र हामीले राप्रपा दियौँ, पछि गएर त्यो राप्रपा पनि एक ठाउँमा आउन करै लाग्यो। एक ठाउँमा त आयौँ, तर आइसकेपछि हाम्रो बिचमा अलिअलि कुराकानीहरू मिलेन। झन्डाको कुरा टुङ्गिसक्यो, अध्यक्षका कुराहरू टुङ्गिसके, तथापि पार्टीको लागि चाहिने अर्को महत्त्वपूर्ण पक्ष भनेको चुनाव चिन्ह टुङ्गिन सकेन। निकै ठुलो विवादहरू भए। दल सम्बन्धी ऐन 2074 को दफा दफा, खास गरी दफा 10 र दफा 8, नियमावली 8 र दफा 10 बमोजिम चाहिँ निकै ठुलो बहस हो। त्यो बारेमा छलफल र निर्णय गर्नको निमित्त हाम्रै नेता विक्रम पाण्डेज्यू सहितको कार्यदल बन्यो। त्यो कार्यदलले निकै ठुलो चाहिँ कामहरू गर्यो, निकै ठुलो छलफलहरू गर्यो। भनियो के भनेदेखि, उहाँहरूले गर्नुभयो के भनेदेखि, दुईटा दल मिलिसक्दा फेरिमा एउटा दलले मेरो अस्तित्व छ भनेर झन्डा देखाउन पाउँदछ भने अर्को दलले म कहाँ छु भन्दा कहाँनिर देखाउनु। त्यसकारण दुवैलाई जितेको महसुस गराउनको निमित्त, दुवै पार्टीहरूको बीचमा मन मिलाउनको निमित्त एउटाको झन्डा हुन्छ भने अर्कोको चुनाव चिन्ह हुनै पर्छ, नभएसम्म पार्टी फेरि मिल्न सक्दैन। दबाब पनि दिनुभएको, जसको फलस्वरूप आज हामी कसैलाई हराइरहेका पनि छैनौँ र हामी जितिरहेका पनि छैनौँ। हामी दुवै पार्टीकाले जितेका छौँ, दुवै पार्टीको जित भएको छ। यसकारण जित भएको छ। हिन्दू धर्मको प्रतीकको रूपमा रहेको गाई अङ्कित झन्डा यहाँ छ भने पार्टीको स्थापना कालदेखिको चुनाव चिन्ह हलो आज फेरि तपाईहरुकै माझमा आइपुगेको छ। त्यसकारण यो कामहरू गर्नको निमित्त खटिनुभएका पूर्व माननीय मन्त्रीज्यू लगायत हाम्रा तिनैवटा अध्यक्षहरूलाई, जसले विभिन्न चरणमा छलफल, अन्तर्क्रिया, चित्त बुझ्दा नबुझ्दै पनि पार्टीको हितको लागि, कार्यकर्ताहरूको मनोबलको लागि एउटा निर्णय गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्ह पनि झन्डा पनि आज हाम्रो सामनेमा आइसकेका छ र त्यसलाई आज अनावरण गरेर यहाँहरूको माझमा हाम्रा पूर्व मन्त्रीज्यूले जुन गरिसक्नु भएको छ त्यसको लागि म यहाँहरू सबैलाई र उहाँहरूलाई र यहाँ उपस्थित सबैलाई हार्दिक बधाई दिन चाहन्छु। पशुपति शमशेरजीहरूले पनि चुनाव जितेर देखाउनु, हामीलाई छोडेर गइसक्नुभयो। सुनिलजीले पनि चुनाव लडेर चाहिँ चुनाव जितेर त देखाउनु भयो, तर पनि फेरि हामी चुनाव जित्दैनौँ, फेरि पनि हामी चाहिँ पाउँदैनौँ। किन? किनभने अघि एउटा भाइले कुरा उठाउनु भए चाहिँ, किनभने हाम्रो सङ्गठन बन्न सकेन। व्यक्तिको व्यक्तित्वलाई हेरेर दिएको मत मात्रै भयो जस्तो भयो। त्यसैले सङ्गठन निर्माणमा हामी कसरी अगाडि बढ्ने भन्ने पक्षमा हामीले केन्द्रदेखि प्रदेश, प्रदेशदेखि जिल्ला, जिल्लादेखि नगर, गाउँ, वडासम्म पनि अब हामीले छलफल चलाउनु पर्ने हुन्छ। यसको लागि यसपालि एउटा नयाँ प्रस्तावित, मभन्दा पछाडि अहिले मन्त्रीज्यू बोल्नुहुन्छ र उहाँहरूको हिजो सचिवालय तथा कार्य व्यवस्थापन समितिमा यो सम्बन्धी धेरै कुराहरू छलफल भएको मलाई चाहिँ लागिरहेको छ। त्यसो हुनाले धेरै कुराहरू अहिले आउँछ। तथापि अब हामीले अहिलेसम्म तपाईँहरूलाई थाहा छ हाम्रो यहाँ कतिवटा निर्वाचन क्षेत्र छ, 3टा।
तीनटा निर्वाचन क्षेत्रभित्र कतिवटा चाहिँ प्रदेश छ भन्दा 6वटा, क ख क ख क ख ग, 3 दुना 6वटा प्रदेश छ। त्यो 6वटा प्रदेशबाट अहिले अब हामी यो अहिले सङ्गठन गर्ने भनेपछि हामीले के गर्छौँ? वडा कमिटी, नगर वा गाउँ कमिटी, त्योभन्दा माथि प्रदेश सभा निर्वाचन क्षेत्रीय समिति, त्योभन्दा माथि सङ्घीय भने पहिलाको हामी प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समिति, त्योभन्दा माथि जिल्ला कार्य समिति, जिल्ला कार्य समितिभन्दा माथि प्रदेश कार्य समिति र त्योभन्दा माथि अनि हाम्रो महाधिवेशन। त महाधिवेशनले नै हो हाम्रो केन्द्रीय कार्य समिति। त्यसकारण सबैभन्दा शक्तिशाली महाधिवेशन हो। महाधिवेशनले बनाउने कार्य समिति सबभन्दा शक्तिशाली हुन्छ।
मन्तव्यको लागि पूर्व माननीयको तर्फबाट अथवा केन्द्रीय समिति सदस्यको तर्फबाट श्री ऋषि बाबु परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय राजा महेन्द्र प्रति श्रद्धा सुमन अर्पण गर्नुपर्ने महत्त्वपूर्ण दिन। पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गरिबक्स्यो। त्यो एकीकरणलाई राजनीतिक रङ्गमञ्चमा, विश्व रङ्गमञ्चमा दर्शाउने काम जो राजा महेन्द्रबाट भयो, सामाजिक न्याय सहितको राजनीतिक पद्धति उहाँले स्थापना गर्नुभयो। त त्यस्ता राजा महेन्द्रप्रति आजको शुभ दिनको दिन हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यस्तो महत्त्वपूर्ण दिनका दिन राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला समिति चितवनले आफ्नो झण्डा र आफ्नो चुनाव चिन्ह अनावरण गर्ने यो महत्त्वपूर्ण कार्यक्रममा म आफू पनि सहभागी हुने अवसर पाएकोमा मैले आफूलाई असाध्यै भाग्यमानी ठानेको छु। मलाई सहभागी बनाउनका निमित्त आयोजक साथीहरूलाई जो अवसर दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र आदरणीय मित्रहरू, म पनि यसै जिल्लाको सदस्य हुँ, तर यो पछिल्लो चरणमा म कम देखा परेको छु। यो कुरो मैले यहाँहरूलाई निवेदन गर्नुपर्छ, किनभने आजभोलि कम देखिएको हुनाले कता के भन्ने किसिमको जिज्ञासा हुन सक्छ। त्यो मेरो तर्फबाट मैले नै मेटाउन चाहन्छु यहाँहरूलाई। यो राष्ट्रिय प्रजातन्त्र पार्टी तीन चिरामा विभक्त भयो। त्यो विभक्त चिरामध्ये एउटा चिरामा बसेर काम गर्दै रहेँ, गर्ने सौभाग्य त भन्नु मिल्दैन चिरामा बसेर, यद्यपि एउटा चिरामा बसेर काम गरिरहेँ। त्यसरी काम गर्ने क्रममा म राष्ट्रवादीपट्टि परेँ, राप्रपा राष्ट्रवादी डाक्टर प्रकाश चन्द्र लोहनीज्यूको तर्फपट्टि। हामी सबैको चाहना राष्ट्रवादी शक्तिलाई एउटा बनाउनुपर्छ, सशक्त शक्ति बनाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो, सबैको चाहना हो, सबैको इच्छा हो, तपाईँ हामी सबैको चाहना हो। त्यो चाहना हुँदा हुँदै पनि एकता भन्ने कुरा त्यसका धेरै प्रक्रियाहरू हुन्छन्, पद्धतिहरू हुन्छन्। त ती सबै पद्धतिहरू मिलाउनु पूर्वको अवस्थामा म राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका तर्फबाट काम गर्ने क्रममा पार्टीले मलाई 4 नम्बर क्षेत्रको प्रमुख बनाइदियो। पार्टीले जिम्मा लगाइसकेपछि जहाँ बसेर काम गर भनेर पार्टीले भन्छ त्यहाँ बसेर हामी सदस्यहरूले काम गर्नुपर्ने हाम्रो दायित्व हो। यस अर्थमा मेरो जिम्मेवारी 4 नम्बर क्षेत्रमा पर्न गयो र 4 नम्बर क्षेत्रका 11 जिल्लामा मनाङ मुस्ताङ लगायत, हुन त म मनाङ मुस्ताङ जाने अवसर पाइनँ, सङ्गठन पनि त्यति हामीले गर्न सकेका छैनौँ त्यहाँ। यद्यपि अरू जिल्लाहरूमा त्यहाँका जिल्लाका साथीहरूसँग सम्पर्क सम्बन्ध गर्ने सौभाग्य मलाई त्यहाँ प्राप्त भयो। त्यति नै अवस्थामा पार्टी एकता भयो। एकता भइसकेपछि पनि यो पछिल्लो चरणमासम्म पनि जिल्लामा क्षेत्र नम्बर प्रदेश नम्बर 3 को जुन जिम्मेवारी प्रदेश प्रमुखका रूपमा माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू प्रमुखका रूपमा रहनुभएको हामी सबैलाई जाहेर छ। र यहाँ भएका कार्यक्रममा सहभागी हुन नसक्नुको कारण कतिपय कार्यक्रममा म सहभागी हुन पाइनँ, मेरो दुर्भाग्य हो। मेरो जिल्लामा भएको मेरो दाजुभाइहरू, जिल्लावासी साथीहरू सबैको अगाडि उपस्थित हुने चाहना हुँदा हुँदै पनि मैले त्यो सौभाग्य नपाउनु मेरो कामको जिम्मेवारीको कारणले हो। र पछिल्लो चरणमा जब हामी दुईटा पार्टी एक भयौँ, संयुक्त र राष्ट्रवादी एक भइसकेपछि मलाई अलिकति कामको हल्का हुन पुग्यो। त्यो हल्का भनेको के भने संयुक्त तर्फबाट दुर्गा श्रेष्ठ पनि तनहुँको र जगत गौचनजी पनि पूर्व मन्त्री, दुवैजना पूर्व मन्त्रीहरू हुनुभएको हुनाले मलाई अलिकति हल्का पनि भयो। त्यो अवस्थामा मैले जिल्लाका साथीहरू सबैको गुनासो छ कि तपाईँ जिल्ला फर्केर नआउने, होइन मलाई यो यो कारण छ भनेर मैले उहाँहरूसँग निवेदन गर्थेँ र मैले त्यो कुराहरू अध्यक्षज्यूहरू सामु पनि पुर्याइसकेको छु। मेरो जिल्लामा मैले सहभागी हुने मौका पाइनँ। 4 नम्बर क्षेत्रमा दुई दुईजना मन्त्रीजीहरूको जिम्मेवारी भएको हुनाले मलाई मेरै जिल्लामा पठाइदिनु पर्यो भनेर मैले पटक पटक अध्यक्षज्यूहरूलाई मैले निवेदन गरिसकेको छु। सकारात्मक छ। अब मेरो इच्छा भनेको मेरै जिल्लामा आएर क्षेत्र नम्बर 3 मा बसेर क्षेत्र नम्बर 3 का प्रदेश प्रमुखज्यूको नेतृत्वमा रहेको यो समितिमै आफू बसेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा आउने मेरो चाहना छ। र श्रद्धेय पूर्व मन्त्रीज्यू जिल्लामा मात्र होइन, उहाँ केन्द्रमा पनि महत्त्वपूर्ण भूमिका उहाँको छ। यहाँहरूले पनि देखिराख्नु भएको छ। हामी खुद केन्द्रीय समितिमा बसेका साथीहरूले पनि उहाँको महत्त्वपूर्ण भूमिकाको मूल्याङ्कन गरिरहेका छौँ। उहाँले पार्टीलाई यो अवस्थासम्म ल्याउनका निमित्त अथक सङ्घर्ष गर्नुभएको छ, महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यहाँ सबैको विभिन्न किसिमको जिम्मेवारीहरू हुने गर्दछ। सायद मेरो जिम्मेवारी पनि म यहाँहरूलाई निवेदन गर्नेछु। प्रथम म यहाँहरूसँगको बाचा त यो समूल विनश्यते भन्ने जुन शब्द छ, अहिले साँच्चै नै यो समूल विनश्यते नै जाने यो शास्त्रले व्याख्या गरेका कुरा, शास्त्रले भनेको कुरा झुटा हुँदो रहेनछ। त 12 वर्ष एक खालको सीमा रहेछ। त्यो 12 वर्षपछि चाहिँ नै त्यसले आफ्नो रूप ग्रहण गर्दो रहेछ। र अहिले कति कति बुँदे एकले अर्कालाई आक्षेप लगाउने कुरा हो, त्यो धुरीबाट कुर्लिएको हो भन्ने मलाई लाग्दछ। उहाँहरू अब धुरीबाट कुर्लिनु भएको छ। त्यसले गर्दाखेरिमा यी 12 वर्षका कुरा दुई तिनवटा विषय म मात्रै जोड्न चाहन्छु छोटकरीमा। यो भगवान श्री रामचन्द्रको वनवास पनि 12 वर्ष भएको, कुनै अगतिलो काम गरेर भएको होइन। उहाँको मर्यादा पुरुषोत्तम श्रीराम त्यसै भनिएको होइन। पिताको आज्ञाको पालन गरेर यदि घरमा दरबारमा शान्ति हुन्छ, पिताजीलाई शान्ति हुन्छ भने म स्वतः सिद्ध म वनवास जान्छु भनेर उहाँ 12 वर्ष वनवास बस्नुभयो, गुप्तवास बस्नुभयो। 12 वर्ष सकिएपछि फेरि पुनश्च राजसिंहासनमा आएर उहाँ राज गर्नुभयो। यो कथा तपाईँ हामी सबैले सुनेका छौँ। अर्को कुरा, कौरवहरूको षड्यन्त्र, जालझेल छल कपट पनि यहाँहरूले सुन्नुभएको छ। ती कौरवहरूको जालझेल र छल कपटको जुन एउटा षड्यन्त्रमा पाण्डवहरू पनि पर्नुभयो कि पाण्डवहरू पनि 12 वर्षै वनवास र फेरि गुप्तवास समेत बसेर अब गुप्तवास पनि सकियो, वनवास पनि सकियो, भगवान श्री कृष्णसँग आएर अनुरोध गरे कि हामी अन्यायमा पर्यौँ भगवान, के हामी अन्याय सहने हो भनेर भन्दा अब सबै जनता जनार्दनहरूलाई सबैलाई यो जाहेर गर्नु, अन्याय परेको कुरा भनेपछि सबैलाई जाहेर हुने कुरो भयो। सबैको अभिमत के आयो भने तिमीहरूलाई अन्याय भएकै हो भन्ने कुरो भइसकेपछि भगवान श्री कृष्णले रथारूढ भएर रथमा बसेर भगवान श्री कृष्ण आफै रथारूढ हुनुभयो कि अर्जुनले बाण हान्नुभयो, यो कुरा तपाईँ हामी सबैले धर्मशास्त्र अध्ययन गरेका छौँ। त त्यसको महत्त्व मैले के निवेदन गर्न खोजेको हुँ भने भगवान श्रीकृष्णले चारवटा घोडाको रथको लगामलाई एक ठाउँमा समात्नु भएको छ। याद राख्नु होला, चारैवटाको घोडाको रथलाई, रथको लगामलाई एकै ठाउँमा समातेर, बराबरी रूपमा समातेर त्यो युद्ध लड्नु भएको छ। त त्यो भनेको के रहेछ भने वैदिक सनातन धर्ममा जुन चार वेद छ त्यसमध्ये यो चार वर्णको पनि त्यसरी नै व्याख्या गरिएको छ। चार घोडा भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनिएको रहेछ। यी चारवटा घोडा दृश्यमा मात्रै हुन्, यथार्थमा भन्दा त्यो एउटा शक्ति हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी सबै शक्तिहरूलाई एउटै लगाममा बराबरी रूपमा भगवान श्री कृष्णले शक्तिको सञ्चय गर्नुभएको छ। त्यसपछि युद्ध भएको छ, युद्धपछि पाण्डवहरूको जित भएको छ। यो कुरो पनि यहाँहरूले अध्ययन गर्नुभएको छ र पृथ्वीनारायण शाहले पनि त्यही कुरालाई इङ्गित गर्नुभयो। यो मैले दुःखले आर्जेको हो। चारै वर्ण 36 जातको साझा फुलबारी, सबैको चेतना भया, यस्तै यस्तै शब्द उहाँले व्यक्त गर्नुभएको छ। त्यो भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबैको हो, सबैले मिलेर मात्रै देश निर्माण हुने हो। यो सुन्दर फुलबारी हो र यो सुन्दर फुलबारीका फुलहरू सबै फुले मात्र त्यो सुन्दर फुलबारीको सौन्दर्य बढ्ने हो भनेर उहाँले भन्नुभयो। हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले ती सबै उहाँहरूका दिव्य उपदेशलाई नीति निर्माण गरेर समाजका सबै अङ्गहरूलाई बराबरी रूपमा अगाडि बढाउने नीति रहेको कुरो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र एउटा अन्तमा राजा ज्ञानेन्द्र, राजा श्री 5 ज्ञानेन्द्र उप पनि तिनै पाण्डवहरूको बराबरको चाहिने षड्यन्त्र हुन पुग्यो। नभएका लान्छना लगाएर अनर्गल किसिमको षड्यन्त्र गरेर राजा र जनताको बीचमा मोहभङ्ग गर्ने काम गरियो र आखिरी त्यो पनि 12 वर्ष पुगेको छ। आदरणीय जनसमुदाय, त्यो पनि 12 वर्ष नागेको छ। अब ती कुराहरू आज नेपाली जनताले सबैले बुझेका छन्। त्यो बुझेर राजा निर्दोष छन्, राजा नभए यो देश रहन सक्दैन। त्यस अर्थमा धर्म भन्ने कुरा एउटा हाम्रो पहिचान हो। वैदिक संस्कृतिको पहिचान हामीले राख्नु पर्दछ र हाम्रो संस्कृति सिद्ध्याउनका निमित्त धर्मनिरपेक्ष भनिएको र यो मुलुकलाई समाप्त बनाउन राजा हटाइएको कुरा स्पष्ट जगजाहेर भएको छ। नेपाली जनताले ती कुराहरू सबै जानकारी पाइसकेका छन्। यसै अर्थमा अधिराज्यभरि राजाका पक्षमा एक खालको माहौल पनि तयार भएको छ। अझै गर्वको कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको त एजेन्डै राजा र धर्म भएको हुनाले हामीले गर्व गर्नुपर्छ। र अब हामी सब एक भएका छौँ। हामी अनेकतामा विभाजित भयौँ, कमजोर भयौँ, अब हामी एक भएका छौँ, शक्तिलाई सञ्चय गर्ने काम गरेका छौँ। अब हामी कहिले पनि छुट्ने छैनौँ, फुट्ने छैनौँ भनेर हाम्रा नेताहरूले पनि गीता छोएर कसम खानु भएको छ। यहाँहरू सबैलाई जानकारी छ। र हामी कार्यकर्ता तह पनि आफ्नो काम र कर्तव्यप्रति अत्यन्तै निष्ठापूर्वक हाम्रो क्षमताले भ्याएसम्म काम गरेर समाजको अङ्ग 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 प्रत्यङ्ग सबैमा हामीले चाहिने सबैलाई सङ्गठित बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो विचार तथा पार्टीको पनि धारणा निवेदन गर्दै आज केन्द्रीय सदस्यज्यूहरूको मूल्याङ्कन भएको छ। यहाँहरूको जिम्मेवारी धेरै ठुलो छ। यहाँहरूले केन्द्रीय समितिका सदस्य प्राप्त गर्नुभएको छ, यो मामुली कुरा होइन। यसलाई यहाँहरूले चानीचुनी नठानिदिनु होला। र जिल्लामा पनि जिल्लाका साथीहरू सबै सशक्त हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। मैले बुझेको छु, म यही जिल्लामा लामो कालखण्ड यहाँहरूको साथमा रहेर काम गरी पनि सकेको छु। त्यसले गर्दा मेरो जिल्ला म 6 वर्ष मान्य भएर पनि मेरो जिल्लाको शिर निहुरिने काम त्यो फल्ना ऋषिबाबु परियार चितवनको हेर छी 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 भन्ने मैले पारेको छैन। ठुलो काम गर्न नसके तापनि मैले गल्ती पनि गरेको छैन। यस अर्थमा म तपाईँहरूको साथमा रहेर अझै काम गर्ने जुन एउटा अवसर र सौभाग्य मलाई प्राप्त भएको छ र म सदा सर्वदा विकास प्रेमी नेता श्रद्धेय विक्रम पाण्डेजीको साथमा छु। हामी कहिल्यै छुट्टिने हाम्रो सोच छैन। हामी उहाँलाई साथ दिएर हामी चाहिने अगाडि बढ्नेछौँ र तपाईँहरूको साथमा गाउँघरतिर, जिल्लाभित्र यो दलित शोषित उत्पीडित वर्गका साथीहरू कोही तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ भने ऋषिबाबु परियारको सम्पर्कमा पठाइदिनुहोस्। पार्टीले मलाई केन्द्रीय संयोजक तोकिसकेको छ। मैले अधिराज्यभरि सङ्गठन गर्नुपर्ने कुरा त मैले यहाँहरूलाई अघि नै निवेदन गरिसकेँ। अन्तमा अब हामीले हिन्दू धर्मको रक्षा नगर्ने हो भने, हामीले वैदिक सनातन धर्मको रक्षा नगर्ने हो भने भोलि गएर एकातिर पश्चिमाहरूले आक्रमण गरिरहेको कुरो पनि यहाँहरूले जानकारी पाउनुभएको छ। यो फेरिस्त लामो छ, म यसतर्फ जान चाहन्न। आउँदा दिनहरूमा म त्योसित सबै डाटा छ मसँग। झन्डै झन्डै नेपालमा मात्रै 45 लाखको जनसङ्ख्या उहाँहरूको भइसकेको र 18,000 त चर्च भइसकेको।
अब म सम्मान कार्यक्रमको तर्फ लागेँ। सम्मान कार्यक्रमको लागि प्रमुख अतिथि पूर्व मन्त्री तथा विकास प्रेमी नेता आदरणीय विक्रम पाण्डेज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन र सम्मान पत्र वाचन गरिदिनु हुन पार्टी अध्यक्ष श्री रुद्र ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
योगदानको उच्च मूल्याङ्कन गर्दै मरणोपर्यन्त सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विक्रम पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टी उच्च कार्य व्यवस्थापन समिति सदस्य एवं पूर्व मन्त्री, अध्यक्ष रुद्रप्रसाद ढकाल, राप्रपा जिकास चितवन। यो सम्मान पत्रलाई हाम्रा पार्टीका आदरणीय केन्द्रीय सदस्य, संस्थापक पार्टीका जिल्ला अध्यक्ष स्वर्गीय गुणराज पाठकज्यूका कान्छो सुपुत्र आदरणीय विजेन्द्र पाठकज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। साथी ताली कमजोर हो। यहाँ भन्नु, मैले भने भन्नु। मानको हिमालय गुरुङज्यू।
नगर अध्यक्ष श्री झलक भट्टराईज्यू, सदस्य श्री एन प्रसाद डल्लाकोटीज्यू, यसै गरी नाथ न्यौपानेज्यू, यसै गरी श्री मोहन प्रसाद भण्डारीज्यू, यसै गरी श्री केवल चौधरीज्यू।
बाहरूलाई यहाँले छुटेछ यो गर्दा गर्दा यो ल बाहरूलाई सम्मान
यो उहाँहरू सबै तपाईँले गरेर लगाइदिनु उता यसो फोटो खिचिनु पऱ्यो नि, त्यहाँ त फोटो खिचिनु पऱ्यो।
व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले पार्टीमा पुर्याउनु भएको योगदान गरेको कदरलाई सम्मान गर्दै जिल्ला पार्टी कार्यालय चितवनले आज सम्मान पत्र प्रदान गरेको छ। सम्पूर्ण सम्मानित हुने व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब अत्यन्तै महत्त्वपूर्ण समय आएको छ। प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी उच्च कार्य तथा मूल्याङ्कन समिति सदस्य तथा पूर्व मन्त्री विकास प्रेमी नेता आदरणीय विक्रम पाण्डेज्यूलाई आफ्नो सार्वभौमिक मन्तव्यको लागि व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
सदस्यज्यू र झण्डोत्तोलन तथा चुनाव चिन्ह अनावरण कार्यक्रमका अध्यक्ष तथा पार्टीका अध्यक्ष रुद्र ढकालज्यू र विशिष्ट अतिथि यस कार्यक्रमलाई शोभा बढाउनको लागि धेरै व्यस्तताका कारण पनि आजै काठमाडौँबाट फल्नुहुने आदरणीय विद्वान मित्र रामशरण पाठकज्यू, मान्य ऋषिबाबु परियारज्यू र पूर्व मान्य ऋषिबाबु परियारज्यू र मान्य रिना गुरुङज्यू लगायत केन्द्रीय सदस्यहरू र जिल्लाका कार्य समितिका साथीहरू, पदाधिकारीज्यूहरू र विभिन्न क्षेत्रका क्षेत्रीय अध्यक्षज्यू, नगर अध्यक्षज्यू लगायत जनवर्गीय सङ्गठन महिला सङ्गठनका अध्यक्षज्यू, युवक सङ्गठनको अध्यक्ष, त्यो फेसबुकमा मात्रै देखेँ मैले, यहाँ आज देखिनँ मैले उहाँलाई। र सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र अब मलाई एउटा धेरै पुरानो याद आउँछ, जति बेला 46 सालको परिवर्तनको बेला म पाँच थरको विकट गाउँमा थिएँ र त्यो परिवर्तनको सिलसिलामा चितवनसम्म आउँदा धेरै किसिमका झन्डाहरू देखेको थिएँ। अहिले पनि मलाई याद आउँछ। चितवनमा आउँदा सबै चिजहरू तितर बितर भइसकेछन्, कोही पनि थिएन त्यति बेला मैले चिनेका व्यक्तिहरू, जसलाई आज मैले पहिलोपल्ट सम्मान गर्ने, मरणोपरान्त चाहिँ सम्मान गर्ने काम हाम्रो पार्टीका अध्यक्ष जिल्लाका रुद्र ढकालज्यूले चाहिँ जुन सुरुवात गर्नुभयो, साह्रै म खुसी छु आज। र गुणराज पाठकज्यू जो अहिले पनि मलाई आँखामा एकदम उहाँको आकृति, उहाँले लगाउने कपडा, उहाँले लगाउने टोपी, उहाँको कसरी के थियो, उहाँको आवाज अहिले पनि मेरो कानमा गुन्जिन्छ। र मेरो एउटा खैरो कलरको सिजी मोटरसाइकल थियो। ल विक्रम बाबु आउनुहोस्, अब यहाँ सबै यही अजामिलहरू छन्, म यसरी हिँड्न नि मिल्दैन, तपाईँ लिन आउनुहोस् भन्नुहुन्थ्यो। यही शब्द अजामिल भन्नुहुन्थ्यो उहाँले। र म त्यो मोटरसाइकल स्टार्ट गरेर गुट्टु म उहाँको निवासमा जान्थेँ। पूर्व चितवनका विभिन्न ठाउँमा सङ्गठन गर्न उहाँ र म हिँड्थ्यौँ।
र कल्याण प्रताप पाण्डे हुनुहुन्थ्यो, पुण्य प्रताप